अब यो च्याप्टर नम्बर 4 मा छौँ अनि हामी हैन 4 कै अर्को 2 नम्बर हेर्छौँ है। आज 2 नम्बर 4 नम्बरमा तो वा चिगाते भन्ने कुनै पनि दुईवटा कुराहरूलाई कम्पेयर गरेर त्यो दुईटा बीचको फरकहरूलाई प्रस्तुत गरिने विभिन्न खालका तरिकाहरूको बुम्पो यो च्याप्टरमा पढाइ हुन्छ हैन। यसलाई थोरै अर्थ बुझाउनको लागि म खान्जी सहित लेखिदिनु पर्यो यो चाहिँ हैन। हाम्मेङ है त, हाम्मेङ, यो हाम्मेङ भन्ने छ के, यो एकदम बडा महत्त्वपूर्ण हो, बोलीचालीको भाषामा साह्रै धेरै प्रयोग हुन्छ। अब यो मात्रै होइन, N3 भनेकै बोलीचालीको भाषा हो। त्यही भएर यो यसलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि नि कता के भयो पऱ्यो बाङ्गे त यो त कस्तो खालको इमी हुन्छ त भनेर यहाँ हामी सर हेरौँ ल। नानी नानी दागा ग्याकुनी नानी नानी नो मेमो आरु भनेर लेखिदिएको छ यहाँ। आरुको तनो थाइही तेकिना र्योमेङ ओ इयु तोकिनी चुकाउ भनेर भनेको छ। अब यसलाई नेपालीमा सर्र लेखिदिन्छु, टक्क त्यसै गरी बुझ्नुहोस्। कुनै पनि एउटा कुराको, कुनै पनि एउटा कुरा भन्नुहोस्, कुनै पनि एउटा विषयवस्तु भन्नुहोस्, हैन, विषयवस्तुको दुई फरक पाटोलाई एकातिर यस्तो छ अथवा हो भने अर्कोपट्टि यस्तो पनि भन्ने पनि राखिदिइराख्नुहोस्, पनि छ अथवा हो भन्ने तरिकाले प्रस्तुत गरिन्छ। कुनै एउटै कुरा हुन्छ है, यसमा चाहिँ एउटै कुरा हुन्छ, एउटै विषयवस्तु भन्यौँ, त्यसको दुईवटा फरक पाटोलाई एउटा पाटो भनिन्छ अनि अर्कोपट्टिको पाटो पनि भनिन्छ। एकातिर यस्तो छ भने अर्कोतिर यस्तो छ, अथवा यतातिरबाट हेर्दा यसो हो भने अर्कोतिरबाट हेर्दा यसो हो अथवा छ भन्ने तरिकाले प्रस्तुत गर्ने बेलामा चाहिँ हाम्मेम भनेर प्रयोग गरिन्छ क्या। मैले हाम्मेमको खान्जी किन पनि लेखेँ भन्दाखेरि यो हाम भन्ने छ नि, यो चाहिँ खाएरू भन्ने खान्जी हो क्या। खाएरू कुनै पनि कुरा, जस्तो यो एउटा बल छ यहाँ वालमा लागेर अनि फेरि रिटर्न हुन्छ नि होइन, यो खाएरू हो क्या। यो खाएरू भन्ने खान्जी फर्किनु भन्ने खान्जी हो यो। यी खाएरी मासको खाएरी मास चाहिँ होइन है, यो खाएरू फर्किनु। अनि यो मेन भनेको त मेन भइहाल्यो त्यसको, जस्तो हो एउटा यो भयो यस्तो, यसको पछाडिपट्टि भयो, यो यतापट्टिको मेन भयो भने यो अर्कोतिरको मेन भयो। त्यही भएर एकातिरबाट हेर्छौँ अनि फेरि फर्केर अर्कोतिरबाट पनि हेर्छौँ भन्ने अर्थमा क्या, त्यसरी यो खान्जीलाई पनि बुझ्न सक्यो नि त हाम्मेम भन्ने तरिकाले। कुरा बुझ्नु होइन, एउटा कुराको एउटा विषयवस्तुको दुईवटा पक्षलाई हेरिन्छ, अर्कोतिरबाट हेर्ने हो भने भने जस्तो तरिकाले है। अब यसको सेचुजोको मैले लेखिनँ यहाँनिर, ए होइन लेखिनँ होइन लेख्छु, किनभने अघिल्लो ठिक छ नलेखे पनि हुन्छ, मिलाएर अघिल्लोमा जुन छ सेम त्यही हो। सेचुजोको भनेको फुचुकै भनेपछि सामान्य रूपमा प्रयोग हुने सबैसँग प्रयोग हुन्छ। मेसी र नाकेयोसीसँग चाहिँ ना अथवा देआरु भनेर प्लस हाम्मेन भनेर पनि प्रयोग हुन्छ है त। सर रे पनि लेखिहालौँ अनि बुझ्दै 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 जाउँ है त। तोकाई नो सेइकात्सु wa omoshiroi koto ga oi hammem। तोकाई नो सेइकात्सु wa omoshiroi が多い反面、ストレスも多い。के भने त? तोकाई नो सेकात्सु वा ओमोसिरोई कोतो गा ओई हाम्मेम स्ट्रेस मो ओई भनेर भन्यो। तोकाई भनेको सहर बजार भन्न खोजेको होइन, सहर भन्नुहोस्। सहर बजारको जीवन चाहिँ एकदमै के भन्ने, राम्रो राम्रो कुराहरू, सुविधाजनक कुराहरू होइन भएको कारणले गर्दा बस्नको लागि इन्ट्रेस्टिङ हुन्छ नि त, जो पनि बस्न चाहन्छ तोकाईमा होइन, त्यस्तो खालको ठाउँ हो। तर के त भन्दाखेरि अर्कोतिर चाहिँ स्ट्रेस पनि धेरै नै हुन्छ भन्न खोजेको। जस्तो इलाकातिर बस्ने मान्छेहरूलाई टोक्यो अलिक गाह्रो हुन्छ, मान्छे धेरै हुन्छ, भिड हुन्छ भन्छन् होइन। अब हामी जस्तो म टोक्योमा बसिरहेको छु होइन, टोक्योमा बसिरहेको छु, एकदमै बेन्ड्री छ, तर त्यसको हाममेन चाहिँ के छ त भन्दा भिडभाड छ, बिहानको भिड ट्रेनमा चढ्न पर्छ आदि इत्यादि। के टोक्योमा बस्नलाई बेन्ड्री, तर त्यसको हाममेन चाहिँ अर्को नराम्रो पक्ष पनि। यसरी बुझ्नुहोस्, एउटा कुरा ल्याइयो, त्यो कुराको पोजिटिभ पक्ष दिने अनि अर्कोपट्टि यस्तो यस्तो नराम्रो पक्ष पनि छ है भनेर भन्ने बेलामा प्रयोग गरियो भन्ने तरिकाले बुझ्नुहोस् क्या। यहाँनिर आएर के भन्यो भन्दा ओमोसिरोई कोतोगा ओई हाम्मेन स्ट्रेस मो ओई। एकातिर एकदमै ओमोसिरोई कुराहरू हुन्छ भने अर्कोतिर चाहिँ स्ट्रेस पनि तामाहरू हुन्छ है। त्यसरी बुझ्नुहोस्। नेपालीमा जसरी भने पनि भयो, अघि नै भनेको छु, एकातिर राम्रो राम्रो कुराहरू हुन्छ भने अर्कोतिर नराम्रो नराम्रो पनि छ भन्ने तरिकाले भने पनि भयो। यसो छ तर यसो छ भन्न पनि पाइयो। जसरी भए पनि बुझ्न पर्यो, एउटा कुराको दुईवटा पक्षलाई ल्याइन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ ल्याएर चाहिँ यसो छ भने अर्कोतिर यसो छ भन्नको लागि हाममेन प्रयोग गरिन्छ। अघि मैले भने एउटा कुराको दुईटा पटला फर्केर आएर हेर्ने भन्ने हेऱ्यौँ नि। एकचोटि यो तोकाई भन्ने एउटा सहर भन्ने कुरा छ, सहरलाई सर हेरौँ एकदमै ओमोसिरोई छ होइन, त्यो हेरियो सक्यो। अब फेरि फर्केर आएर अर्कोतिरबाट हेरौँ, हेर्दाखेरि के त स्ट्रेस बढी छ। बस हाममेनलाई हामीले बिचमा ल्याएर राखिदिउँ, सक्यो, त्यति नै हो। कुनै एउटा विषयवस्तु उठाउने, त्यसलाई एकातिरबाट हेर्दाखेरि पोजिटिभ अनि फेरि अर्कोतिरबाट हेर्दाखेरि नेगेटिभ हुन्छ, त्यो दुईटाको बिचमा ल्याएर हाममेन राखिदिने है। अब अर्को हेरौँ ल, 2 नम्बर, हितोरी ताबी वा खिराकुना हाममेम। हितोरी ताबी वा खिराकुना हाममेन। अघि मैले भन्न बिर्सेछु, अघिकोमा इकेयोसीसँग हाममेनलाई जोडेको थियो है, होइन, ओमोसिरोई हाममेन भनेको थियो। हामीले फुचुकेसँग लाग्छ भनेर भनेको छौँ नि त होइन। फुचुके भन्ने बित्तिकै सबै लाग्ने भइहाल्यो, इकेयोसीसँगै लाग्ने भयो, उता दोषीहरू जिसुकेसँग लाग्ने भयो, ताकेसँग लाग्ने भयो, त्यही इरुसँग सबैसँग लाग्ने भयो है। हाममेम नन्देमो हितोरी यारानाकेरेबा नारानाई नदे फुबेन्दा। नन्देमो हितोरीदे यारानाकेरेबा नारानाई नदे फुबेन्दा। फुबेन भन्ने आयो, बेन्ड्रीको अपोजिट फुबेन है। अब यहाँ हेरौँ, यहाँनिर ल्याएर हामीलाई राखिदियो। अनि यसले चाहिँ के कुरा गर्नु खोज्यो? अब यहाँ विषयवस्तु के उठायो? यहाँ यसले विषयवस्तु उठायो हितोरी ताबी। हितोरी ताबी भनेको के? एक्लैले गर्ने टुर होइन, सिङ्गल टुर भन्छ के भन्छ, जे होस्, एक्लैले गर्ने टुर, एक्लैले टुर गर्दै गर्ने एउटा विषयवस्तुलाई उठायो र त्यसको दुईवटा पक्षलाई ल्यायो, एउटा पोजिटिभ एउटा नेगेटिभ। पोजिटिभ के ल्यायो? खिराकु। खिराकु भनेको नाकैयोसी भएको कारणले गर्दाखेरि यहाँनिर ना ल्याएर जोडिदियो है। किराकु भनेको आफू एक्लै भएपछि कसैलाई कियो चुकाउ हिचियो हुँदैन नि त, आफ्नो खुसीले जे मन लाग्यो त्यो गर्न सक्यो, त्यो खालको व्यवहारलाई खिराकु भन्ने होइन।
खिराकु ना हाम्मेम, नाके योसीको ना जोडिएर हाम्मेम। अब हेर्नुहोस् अर्कोतिरको पाटोमा गइयो, हितोरी ताबी वा खिराकु भन्ने एउटा त्यसको पोजिटिभ पक्ष आयो, खिराकु भन्ने। अब त्यसलाई छोडिदिउँ, हाम्मेम नान्देमो हितोरीदे यारा नाकेरेबा नारा नाइ नदे फुबेन्दा। अर्कोतिर जे पनि सबै आफैले गर्नुपर्ने हैन। जस्तो अब दुई तिनजना ग्रुप थियो भने त के हुन्थ्यो त, अब एउटाले टेन्ट लगाउने, अर्कोले खाना बनाउने, अर्कोले कुनै के गर्ने, अर्कोले के गर्ने, बाँडेर काम गर्न सकिन्थ्यो। तर एक्लै भए पछाडि चाहिँ सबै आफूले गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ अलिकति असुविधाजनक भयो जस्तो भयो। फेरि अर्कोतिर राम्रो पक्षमा चाहिँ के छ त भन्दा अरू कोही पनि हुँदैन, त्यो भएर एकदमै आफ्नो खुसीले जे पनि गर्न पाइयो भन्ने दुईटा कुरा। हितोरी ताबी भन्ने विषयवस्तु उठायो, त्यसको राम्रो पक्ष भनेको खिराकुना, नराम्रो पक्ष भनेको चाहिँ फुबेन हुने भयो, सबै आफूले गर्नुपर्ने भएको कारणले गर्दा। त्यो भएर एउटा कुनै पक्षको पोजिटिभ पक्षलाई ल्याउने अनि त्यसको अर्कोपट्टिबाट हेर्नको लागि बिचमा हाममेन राखिदिने र एकातिर यस्तो छ भने अर्कोतिर यस्तो भनेर भन्ने है। अर्को पनि छ रेबन, यो हेरिहालौँ। यहाँ भए जति रेबन चाहिँ भरिसके लेखेर गरौँ भन्ने मेरो धारणा हो होइन। सिगोतो यामेते जिउन जिखाङ्गा फुएता, सिगोतो ओ यामेते जिउन कति सानो यो भयो, जिउन जिखाङ्गा फुएता हामेम किन्चो खामो नकुनात्ते सिमात्ता, किन्चो खामो नकुनात्ते सिमात्ता है। अब के भन त यहाँनिर भन्दाखेरि सिगोतो यामेरु कोतो भन्ने एउटा ज्योक्योलाई ल्यायो अनि त्यसको दुईटा पक्षलाई ल्यायो। मैले अहिले रेबन लेख्दै गर्दाखेरि यहाँनिर खिन्चो नाकुरत्ते सिमात्ता भनेपछि त्यो त राम्रो हो नि, यता पनि राम्रो यता पनि राम्रो, दुइटै राम्रो यसले प्रस्तुत गर्यो त भन्ने अहिले सोचेँ क्या मैले यो लेख्दै गर्दाखेरि। तर यसले कसरी भन्न खोजेको हो भन्दाखेरि म भन्छु ल, सिगोतो यामेता एउटा कुरा भयो, त्यो चाहिँ यहाँको जोक्यो भयो होइन, उठाउन खोजेको विषयवस्तु भयो। सिगोतो यामेता का दोनहरूका भन्दाखेरि एउटा जियु जिखाङ्गा जियु न जिखाङ्गा फुएरू होइन, फ्री टाइम मजाले युज गर्न पाउने टाइम चाहिँ के भयो त बढी भयो, आफूसँग मजाले युज गर्न पाउने भयो, त्यो एउटा राम्रो पक्ष भयो भने अर्को पक्ष चाहिँ के भयो त, त्यसको हाममेन चाहिँ के भयो त भन्दा किन्चो खामो नाकुनाते सिमात्ता भन क्या। किन्चो खान नाकुनारू भनेको त राम्रो कुरा हो नि भन्ने रूपमा यदि प्रयोग गर्ने हो भने यहाँनिर सायद सिमात्ता भन्ने चाहिँ हुँदैन थियो क्या। त्यो भएर एउटा मान्छे भइसके पछाडि एउटा किन्चो खान चाहिँ भइराख्नुपर्छ आफूमा भन्ने उसले चाहिँ भन्न खोजेको हो क्या। काम छोड्यो, काम छोडेको कारणले एकदम फ्री टाइम चाहिँ बढेर आएको छ, एकदमै राम्रो। तर अर्कोपट्टि जुन किन्चो खान हुन पर्ने हो आफूमा त्यो पनि नभइसकेको कारणले गर्दा चाहिँ अलिकति नराम्रो फिल भइरहेको छ भन्ने कुरा हो क्या। त्यो चाहिँ सिधै जिखाङ जिउन जिखाङ फुएरुको त चाहिँ पोजिटिभ रूपमा यहाँ लियो भने त्यसको हाममेङ किन्चो खान चाहिँ नाकुनाते सिमात्ताको तलाई चाहिँ यसले नेगेटिभ रूपमा लिन खोजेको छ। त्यही नै मात्रै हो। फेरि पनि एकचोटि छोटोमा बुझौँ, कुनै पनि एउटा विषयवस्तुलाई ल्याइन्छ, त्यसको दुईवटा पक्षलाई के कम्पेयर नभनौँ, दुईवटा पक्षलाई कम्पेयरै भने पनि भयो, एउटा पोजिटिभ कुरा अनि अर्को नेगेटिभ कुरालाई बिचमा हाममेन राखेर एकातिरबाट यस्तो हो भने अर्कोतिरबाट यस्तो भयो भन्ने तरिकामा प्रयोग गरिन्छ है। एका पाटोबाट हेर्दा यस्तो छ भने अर्को पाटोबाट हेर्दा यस्तो छ भनेर एक पाटोमा चाहिँ पोजिटिभ र एक पाटोमा चाहिँ नेगेटिभ कुरालाई राखेर बनाइन्छ है त। धन्यवाद।